कति चर्को घाम लागेको बिहानै।
मैले भन्दै थिएँ नि गिर्जाको आएर छैन भनेर।
आमामामा 10वटा घाम लागेको छ साथीहरू आज त पानमारामा। सेवारो, गुड मर्निङ, स्वागत छ मेरो युट्युब च्यानलमा। आज पनि नयाँ भिडियोको साथमा उपस्थित भएको छु। म हुँ सन्जु। आशा छ तपाईँहरू सन्चै हुनुहुन्छ होला र म पनि एकदमै सन्चै छु साथीहरू। र जति पनि नयाँ साथीहरूले मेरो भिडियोलाई हेर्नुहुन्छ, लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला साथीहरू भन्दै आज चाहिँ म घरमै के काम गरेर दिन बिताइरहेको हुन्छु भनेर सानो छोटो मिठो भिडियो बनाउने प्रयास गरेको छु साथीहरू। हेरेर साथ सपोर्ट दिनुहोला। धन्न यसको माउले त्यति साह्रो खुवाउँदैन रहेछ। हजुर छ। अब चाहिँ साथीहरू म रक्सी पार्दैछु। रक्सी पार्ने ठाउँ यस्तो छ। रक्सी यहाँ राखेको छु। जाँड यस्तो छ हाम्रो। यतापट्टि आमाले पकाउनु भएको, यतापट्टि मैले। तर म चाहिँ अब पार्नु छोड्दैछु क्या साथीहरू, किनभने भ्याइनँ, गर्नै सकिनँ। यो एउटा छ, दुईवटा, तिनवटा छ, तिनवटा पारिसकेर पार्नु छोड्ने। यो ठेक्कामा लाने रक्सी हो मेरो। रक्सी जोडिसके साथीहरू। अब मेरो ग्याजेटहरूलाई पनि दिनु पर्यो नि खाजा। मेरो ग्याजेटहरूको हालखबर के छ? भोक लाग्यो? लाउनै दिँदैन क्या तँहरू त। आमामाम, कति चर्को घाम लागेको बिहानै। बिहानको झुल्के घाम हेर्नुहोस् है साथीहरू। ओ my God, आँखा जुदाएर त यति पनि हेर्नु सकिँदैन यो घामलाई। बाफ्रे, यति गाह्रो हुन्छ नि भरे दिउँसो नानीहरूलाई खाजा पुऱ्याउने बेलामा पुरा रोड त बलिरहेको हुन्छ। त्यही पनि जानै पर्छ। मेरो बिहानको ड्युटी यो पनि छ। ला हेर छोरी, यहाँ गृह कार्य गरेकै रहेन रहेछ।
मैले भन्दै थिएँ नि गिर्जाको आएर छैन भनेर।
अनि गर्नु पर्दैन देख्दाखेरि आफै। लु छिटो पढ, यहाँदेखि पढ। दादा पनि पढिहाल्नु छिटो, कण्ठ बनाउनु अरे है। के हो त्यो?
यो
अँ
COT cut, POT cut,
ल भन न त छिटो।
0 1 2 3 4 5 6 7 8 9 10 1 0 10
यस, गुड। अनि
1 1 11 1 1।
गुड। अब चाहिँ म खाना बनाउने तयारी गर्दैछु, किनभने भरे नानीहरूलाई स्कुल जान ढिलो हुन्छ नि त। भटमासको चटनी बनाउनुको लागि भटमास भुट्दैछु साथीहरू। यता रक्सीको मेरो पानी तात्यो कि छैन भनेर चेक पनि गर्दैछु, छैन रहेछ। छोरीलाई स्कुल पठाउने बेला भयो, माम खाँदै त होइन, गम गम खानु ल छिटो, स्कुल ढिलो हुन्छ फेरि। खाजामा के ल्याइदिनु अरे तपाईँलाई भरे?
पास्ता।
अनि
मम।
ओके।
सबैको मम्मीले स्कुलमा पुऱ्याइदिनुहुन्छ।
अनि तिम्रो चाहिँ
पुऱ्याइदिनुहुन्छ।
पुऱ्याइदिनु हुन्न?
सबैको मम्मीले स्कुलमै पुऱ्याइदिनुहुन्छ,
अलि लुज बाँध्दै हो, टाइट नबाँध्दै हो त्यसको।
अनि त्यसो भने के तिमीलाई बसमा नलगाउनु? बसमा नजाऊ न त, म बोकेर पुऱ्याउँछु, बुझ्यौ? दादा र बहिनीको स्कुल टाइम। बाई बाई गर्नु न, बाई बाई। मम्मी नै चाहिने पुऱ्याउनु, मम्मी नै। लु हिँड, लु हिँड हिँड, लु छिटो। बाई बाई, बाई बाई छोरी। स्कुल पुऱ्याउँदाखेरि एक एकजनाले पुऱ्याउनु पर्ने होइन? सुबाना त कति ज्ञानी छ, दादा र बहिनी त छ्या। ल हामी चाहिँ खाना खान तयार हुँदैछौँ। आजको खानामा रहेको छ अघिको भटमासको अचार, अलिकति अन्डा, निगुरो, आलु, करेला, अनि यो चाहिँ गुन्द्रुक र आलुको रस। र आमा र म चाहिँ खाना खानु सुरु गर्दैछौँ। आमाले चाहिँ अघि अलिअलि खाइसक्नुभयो, अब म पनि। साँच्चै हिजो हामीले राति खाना नखाइ सुतेको थियौँ नि, त्यही भएर पो छिट्टो भोक लागेको छैन आमा। मलाई सबैभन्दा खानेकुरामा धेरै मन पराउने भनेको भात नै हो क्या। अरू थोक जे जे खाएर आए पनि खाना चाहिँ मलाई खानु मनपर्छ। निगुरोको तरकारी मिठो भयो आमा? अघि देख्यो भने खुवाइहाल्यो। सर्केर धन्यवाद। आलु र गुन्द्रुकको सुपसँग भात खाएको सर्केरै धन्यवाद। खाना खाइसके साथीहरू, अनि रक्सी उतार्ने बेला पनि हुँदै रहेछ, भइसकेछ, अब निकाल्छु। एक बदल रक्सी पनि बेचे। 12 बजे साथीहरू, अब मेरो छोरी र भान्जालाई खाजा खुवाउन जानु आँटेको।
लु है, हाम्रो खाजा पुर्याउने ग्रुप टोली एकदम
टोली, यो टोली चाहिँ सधैँ जान्छौँ नि फेरि होइन? फोटो खिचौँ कि क्या हो घाममा एउटा?
यत्तिको चाहिँ 12 बजेको घाममा खाजा पुर्याउनु यत्तिको चाहिँ गएकै हो।
गएकै हो, गएकै हो। यस्तो कारमा त हिँड्नु त मन थियो होला नि होइन? यहाँ लेखेको हुनु परेन।
रातो कारमा, सेतो कारमा।
यता आउनै गाडीहरू आउँछ। यहाँबाट फेरि एकजना साथी थपिएको अवस्था छ, उहाँको नाम चाहिँ छ, यता फर्केर भनिदिनु पर्यो। आजको भ्यू त ओभर छ है, ओभर। यो चाहिँ मेरो छोरीको बोर्डिङ हो, धरान पानमाराको शिक्षा सन्देश बोर्डिङ भनेको यही हो।
ल है साथीहरू, हामी चाहिँ नानीहरूलाई टिफिन खुवाएर घर फर्किँदैछौँ। यताको दृश्य यस्तो छ, क्या दामी छ भने नि, ओभर दामी छ सिन चाहिँ आजको लागि, तर घाम चाहिँ भने बब्बाल लागिरहेछ। यता हुनुहुन्छ हाम्रो भाउजू दिदी, मैले चाहिँ भ्लग गर्दैछु भाउजूको। दुईजना चाहिँ ऊ पर अगाडि पुगिसक्यो, हामी चाहिँ बिस्तारै जाँदैछौँ। आजको मौसम यस्तो छ,
आजको दिन चाहिँ कस्तो दिन छ अरे कन्ता दिदी?
आँखा चिम्रो हुने गरी नि घाम लागिरहेछ, घाम हेर्न सकेको छैन।
यस्तो बेलामा चाहिँ एसीमा बसिराख्नु पर्ने नि होइन? आमामामा 10वटा घाम लागेको छ साथीहरू आज त पानमारामा। अरू ठाउँ चाहिँ के कस्तो छ थाहा भएन होइन, पानमारामा चाहिँ 10वटै घाम लागेको छ है दिदी। आमामामा
निलो आकाश, आकाशमा फेरि के भन्छ सेतो बादल।
सेतो बादल
यहाँ माथि हेर्नु त,
आजको
सिन त खतरा
यता कस्तो राम्रो राम्रो
सिन त खतरा छ है साँच्ची नै हो।
उता प्लटिङमा गएर एउटा
एउटा टिकटक त हान्नै पर्छ है। वाउ, एकछिन घाम रोकिएको थियो, फेरि स्टार्ट भइगयो। डढेर कालो भएको छ, त्यही माथि घाम चर्को। छाताको हाल घाम पनि आइरहेछ, हल्का हावा पनि आइरहेछ धन्न, नत्र त मरिन्थ्यो। वाउ, अहिले चाहिँ फेरि हावा चल्न सुरु गरेको छ साथीहरू। हामी चाहिँ यस्तो घाममा टिकटक बनाउँदैछौँ। अन्त दिदीलाई पनि आज नचाउने नै हो क्या, नचाउने नै हो। एक खाजा पुऱ्याएर आएर एकछिन आराम गरेको साथीहरू, निन्द्रा जब जब आयो। अब नानीहरू आइहाल्छ 3 बजी, फेरि होमवर्क गराउँदा तिनीहरूलाई एकछिन पढाउँदा त्यत्तिकै दिन जान्छ हो। आमाम, एकछिन बस्ने फुर्सद पनि छैन। अहिले चाहिँ साथीहरू मेरो छोरी अनि मेरो भान्जा स्कुलबाट आइसके, अनि अब फेरि यिनीहरूलाई होमवर्क गराउनु पर्छ। होमवर्क जहिले आफै गर्नु सक्नुहुन्न कि आउँछ कि आउँदैन?
आउँछ।
आउँछ। ल यहाँ यो गराउनु पर्छ।
यसलाई यस्तो।
17
1 7 17, 1 8 18,
अनि
1 6 1 9 19,
19 good,
3 2 0 20.
20 Good, finish.
Water. Finish.
आजको हाम्रो खाजा रोटी बनाउनु भएको छ आमाले हैन, अकबर खोर्सानीको अचार अनि भटमासको। यो छोरीको, यो हाम्रो, यो ज्वाइँलाई। दादाले होमवर्क सक्नु भएकै छैन। ल साथीहरू, अहिले चाहिँ रात पर्न आँट्यो। अब अहिले भर्खरै म पनि तल गएको थिएँ अनि भर्खरै आउँदैछु। आजको लागि मेरो भिडियो यति नै र जति पनि साथीहरूले हेरेर साथ दिनुभयो धेरै धेरै धन्यवाद। र फेरि पनि म अर्को भिडियो लिएर आउनेछु। आजको लागि बिदा हुन चाहन्छु। Bye bye.